दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ नेकपा एमालेका नेता सरेश नेपालसँग। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु
अब प्रधानमन्त्रीबाटै कुराकानी सुरु गरौँ।
हजुर।
प्रधानमन्त्रीको त जताततै विरोध हुन थाल्यो नि, किन यस्तो?
प्रधानमन्त्री समकालीन राजनीतिमा स्थापित व्यक्तित्व, क्षमता पनि राख्नुहुन्छ, मुलुक बुझ्नु भएको छ। यो परिवर्तनको लडाइँमा धेरै लामो समयसम्म उहाँले नेतृत्व गर्नुभएको छ। यत्रो ठुलो पार्टी एमाले जो 77 जिल्लामा सशक्त सङ्गठन बनाएर आधारभूत वर्ग र समुदायको आशा र भरोसाको केन्द्र, त्यस्तो पार्टीको नेता हुनुभएको छ। अब उहाँलाई कमजोर बनाउन पाए, एक्ल्याउन पाए, यो लुट खसोटको राजनीति हुन्छ नि, पुँजीवादी सत्ताधारीहरू, सामन्तीहरू होइन, यो देशमा अस्तव्यस्तता, अस्थिरता, यो देशको चाहिँ पछौटेपन, गरिबी, बेरोजगारीबाट फाइदा उठाइरहेको एउटा जमात छ नि, त्यो जमातले दिग्भ्रमित पारेको समुदाय र त्यो जमातले चाहिँ गर्न सक्ने जे जति हरकतहरू हो त्यो अहिले एमालेको विरुद्ध र हाम्रो पार्टीको अध्यक्ष केपी ओलीको विरुद्ध केन्द्रित छ। त्यो हिजो गठबन्धनको रूपमा थियो, त्यो गठबन्धन भत्कियो, तर राजनीतिक गठबन्धनको भत्कियो त होइन। अरू प्रचारदेखि लिएर अरू अनेक खाले चाहिँ त्यसका चाहिँ संरचनाहरू घोषित अघोषित जे छन् ती तत्त्वहरू त तितरबितर भएको छैन। उनीहरू कुनै न कुनै रूपमा चाहिँ प्रधानमन्त्रीलाई, एमालेको अध्यक्षलाई, एमालेलाई होइन प्रहार गर्ने र नेपालबाट समाजवादको पक्षधर खास गरेर कम्युनिस्ट पार्टीहरूलाई सिद्ध्याउने यो प्रयत्नमा लागेका छन्। यसैको चाहिँ अभ्यास भइरहेछ भन्ने मलाई लाग्छ।
अब तपाईँले भने जस्तो त्यो घेराबन्दी गर्ने, तपाईँहरूकै आरोपमा घेराबन्दी गर्ने शक्तिको नेतृत्व गर्ने अथवा त्यो गठबन्धनलाई एउटा निश्चित समयसम्म नेतृत्व गरेको काङ्ग्रेस त अहिले तपाईँहरूसँगै छ होइन? अब त्यसले तपाईँहरूलाई दुई तिहाईको आधारशिला पनि तयार भएको छ र सरकारमा काम गर्न सहजताको पनि कुरा छ। यो स्थितिमा आशाका लागि काम गर्नुपर्ने, नागरिकका काम लागि काम गर्नुपर्ने, तर एउटा सार्वजनिक कार्यक्रमहरूमा पनि विरोध हुने होइन, एउटा कन्सर्टमा पनि जान नसक्ने भएन, विदेशमा गएर अमेरिकाको कार्यक्रममा स्थगित गर्नुपर्ने स्थितिलाई त स्वाभाविक लिन नसकेला नि त।
र हामीले स्वाभाविक त लिएका छैनौँ, यो सबै घटनाक्रमलाई गम्भीरताकै साथ हामीले हेरिरहेछौँ होइन।
अह
यो यसमा चाहिँ कति प्रायोजित छ, कति भ्रमहरू छन्, अनि कति योजनाबद्ध छ, यसमा चाहिँ कस कसका स्वार्थहरू जोडिएका छन् होइन, कि किन यो स्थिति चाहिँ सिर्जना भइरहेको छ।
अह
अब एमाले त्यो गहिरो अध्ययनमै छ र यसको कारणहरू पत्ता लगाउने र यो खाले स्थितिलाई चाहिँ कसरी चाहिँ पार्टी र हाम्रो नेतृत्वलाई, सरकारलाई होइन यो स्थितिबाट खास गरेर मुक्त गरेर काम गर्ने वातावरण होइन। अब सरकार तपाईँलाई थाहा छैन भने सरकार बनेको एक हप्ता पनि भएको छैन होइन, उसले काम गर्ने अवसरै नपाइकन पनि उसको विरुद्ध होइन संसददेखि सडकसम्म अनेक खाले चाहिँ कुप्रचारहरू, दुष्प्रचारहरू निरन्तर गरिरह्यो होइन।
त्यति बेलाको कुरा।
त्यति बेला कुरा होइन, कम्तीमा पनि 100 दिन त पर्खनु पर्थ्यो नि होइन, राजनीतिक एउटा नैतिकता संस्कार त देखाउनु पर्थ्यो नि, त्यो पनि त सबै भत्कियो नि त। यसले चाहिँ के देखाउँछ भने अराजकहरूको भिडतन्त्र जम्मा गर्ने, अराजकहरूले संसारमा कुनै देश बनाएको छ होइन, असङ्गठित अराजक होइन, र खास गरेर राजनीतिक त्याग, बलिदान, समर्पणको लामो इतिहास बोकेको शक्ति र त्यसको नेतृत्वलाई विस्थापित गरेर कुनै देश बनाएको छ?
यो अराजकको नेतृत्व कसले गरिरहेछ त अहिले?
बन्दैन नि होइन। अब अराजकहरूलाई चाहिँ अराजकको खेती हो नि तपाईँहरूले होइन, यो धन्दा गरेर मुलुकलाई अस्तव्यस्त बनाउने अनि मुलुकको हित खास गरेर बाह्य शक्तिको पनि के के भूमिका होला, के के यहीँबाट असन्तुष्टहरूको होइन, यहीँबाट चाहिँ यो नेपालको भूगोल नबुझिरहेको, नेपालको परिस्थिति नबुझिरहेको होइन, यहाँको चाहिँ आधारभूत होइन परिवर्तनका होइन अहिलेसम्मका भएका जे जति प्रयासहरू हुन् त्यो नबुझिरहेको र रातारात चाहिँ ठुलो होइन परिवर्तन एउटा फिल्म हेरे जस्तो नाटकीय परिवर्तनको खोजी गर्ने एउटा असचेत पङ्क्ति छँदैछ होइन, त्यो जिम्मेवार छैन।
त्यो खेती कसले गरिरहेछ? प्रचण्डले? होइन, राष्ट्रिय शक्तिको कुरा।
त्यो त्यस्तो मान्छेहरूको असन्तुष्टिलाई होइन बोकेर सरकारको विरुद्ध प्रहार गर्ने, अस्थिरता सिर्जना गरिरहने होइन, निर्देशित अस्थिरता होइन, त्यसले
होइन, यसलाई अलिकति प्रश्न हो है नेताज्यू, जस्तो नि यो बिचमा दुईटा कुरा देखिए, एउटा बालेनसँगको भिडन्त देखियो, एउटा कुलमान हटाउने विषय देखियो र अहिले तपाईँकै महासचिवले भनेको शब्द गर्ने हो भने प्रचण्डको भड्किलोपनाले गर्दा समस्या भइरहेको भन्ने देखियो। यो बिचमा यी तिनवटा तत्त्वलाई हेर्ने हो भने अथवा यी तिनवटा घटनाक्रम र तपाईँहरूले गरेको दाबीलाई हेर्ने हो भने यो अराजकताको नेतृत्व के बालेन र प्रचण्डले गरिरहेको हुन्?
मलाई लाग्छ प्रचण्ड कामरेड गणतन्त्रपछि उहाँले चाहिँ जति लामो समयसम्म यो राज्य, यो सत्ता चाहिँ मेरो हो, यो मेरो कारणले आएको हो, के के तत्त्व छ उहाँले ल्याइदिए भन्ने तत्त्व पनि छ, अनि त्यो भ्रमित छ त्यो तत्त्व।
राजनीतिक मुद्दाको कुरा।
अनि उहाँलाई ठुलो भ्रम छ, गणतन्त्रको चाहिँ मसिया नै मै हुँ होइन, यो मैले ल्याएको हो, यो म मात्रै सत्तामा बस्नुपर्छ होइन, यो मेरो मात्रै वीरता हो भन्ने उहाँलाई ठुलो भ्रम छ होइन। न उहाँले ल्याएको हो, न उहाँको कारणले गणतन्त्र आएको होइन। दुनियाँलाई थाहा छ नि, उहाँले ल्याएको भए त हतियारबाट उहाँको होइन एकदलीय तानाशाही चलिहाल्थ्यो। उहाँहरू त जातीय राज्य ल्याउन चाहनुहुन्थ्यो, जातीय सत्ता सञ्चालन गर्न चाहनुहुन्थ्यो, यो 7वटा होइन नि 14वटा प्रदेश बनाउन चाहनुहुन्थ्यो, उहाँहरू त 1000-1200 स्थानीय सरकार बनाउन चाहनुहुन्थ्यो। किनभने यस्तो भइसकेपछि मुलुकको अर्थतन्त्र झन् डामाडोल हुन्थ्यो होइन। त्यो डामाडोलमा के भन्ने अब क्रमभङ्ग, छलाङ अनि महाविपत्ति अनि यस्तै सूत्रहरू प्रयोग गरेर उहाँहरू त्यसको अभ्यास गर्न चाहनुहुन्थ्यो। अहिले पनि त्यो अभ्यास गरिरहनु, महाविपत्तिको अभ्यास गर्दै हुनुहुन्छ होइन। अब बालेनजीको त हामीले देखिहाल्यौँ, उहाँ सिंहदरबारलाई आगो लाउँछु भनेर हिँड्नुभएको होइन, धम्की दिनुहुन्छ होइन। संसारमा एउटा स्वतन्त्र दलीय व्यवस्थामा एउटा स्वतन्त्र व्यक्तिले होइन यति ठुलो भ्रम सिर्जना गरेर अब राज्यको मुख्य हेडक्वार्टर भनौँ, राज्यको प्रशासनिक मुख्य केन्द्रलाई नै होइन एकदम अराजक ढङ्गले आक्रमण गर्ने त्यस्तो दुस्साहस गर्दैन।
तर उत्तेजित चाहिँ एमाले नै पारिरहेछ होइन, एमाले पनि त उत्तेजित पारिरहेछ नि एउटा स्थानीय तह प्रमुखलाई, एउटा राष्ट्रिय पार्टी होइन, संसदको दोस्रो ठुलो पार्टी, केपी शर्मा ओली प्रधानमन्त्री भएको पार्टी, केपी शर्मा ओली जतिको व्यक्तित्वले अथवा प्रधानमन्त्रीले त्यो उत्तेजित पार्ने होइन नि त, त्यो त आफै लाइनमा आइहाल्छ नि होइन।
त्यो कुनै न कुनै तत्त्वले त्यसमा भूमिका खेलेको छ। अनि हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्री केपी ओली सर्वसाधारण भनौँ आधारभूत वर्गको मुद्दामा जोडिएर आन्दोलनको अगुवाई गरेर नेता भएको मान्छे। बालेनजी उहाँ फुटपाथमा जसरी उत्रनुभयो, जसरी सुकुम्बासी बस्तीमा उहाँले चाहिँ डोजर प्रयोग गर्न थाल्नुभयो, त्यसको विकल्प नदिकन होइन कुनै पनि राज्यको निकायको एउटा जिम्मेवार मान्छेले जनतालाई, सर्वसाधारण जनतालाई आतङ्कित बनाउने होइन, पुरै खेद्ने होइन, उसलाई उठीबास लाउने होइन, त्यो उसलाई चाहिँ उसका जान छोराछोरी होइन, उसको सानो घर व्यवहार ध्वस्त हुने गरी होइन, मानवताको सामान्य मूल्य मान्यता पनि नदेखिने गरी जसरी उहाँले त्यो दमनका आतङ्कहरू थोपर्न थाल्नुभयो, त्यो चाहिँ लोकतन्त्रमा, प्रजातन्त्रमा सामान्यतया गरिँदैन होइन। उहाँले त्यो सस्तो लोकप्रियताको निम्ति जे जस्ता प्रयत्न गरिरहनु भएको छ, उसले त एउटा नीति बनाउँछ। तपाईँलाई थाहा छ नि, महानगरपालिकाले यो गएको आर्थिक वर्षमा कति 9 अरब फ्रिज गरायो बजेट। 9 अरबले त सुकुम्बासीका केही समस्या हल हुन्थ्यो होला नि होइन। त्यो फुटपाथ र फुटपाथ फराकिलो बनाउने कि रोड फराकिलो बनाउने भन्ने झगडा नगरेर सुरुङ्गै खन्न सकिन्थ्यो होला आकाशमा होइन, आकाश बाटो बनाउन सकिन्थ्यो होला, माथि अनेक अनेक गर्न सकिन्थ्यो। तर उहाँ त्यतातिर जानु भएन, मान्छेलाई दपेट्नेतिर जानुभयो, गरिबहरूलाई आतङ्कित बनाउने, श्रमजीवी वर्गमाथि खनिनुभयो होइन, आधारभूत मेहनत गरेर खाने जनतालाई उहाँले शत्रु घोषणा गर्नुभयो। त्यसो गर्न पाइँदैन, मेयरले त्यसो गर्न पाइँदैन।
तपाईँहरूको नजरमा आजको दिनमा प्रचण्ड र बालेन एकै हुन् त्यसो भए?
एकै भन्दाले नि कतिपय मुद्दाहरू अराजक दृष्टिकोण र यो वर्तमान जुन हाम्रो जुन सामाजिक, आर्थिक होइन, राजनीतिक, सामाजिक यो मूल्य मान्यताहरू छ नि, यो कुराहरूप्रति उहाँहरूको दृष्टिकोण चाहिँ बेठिक छन्
मैले किन यो बारम्बार जोडेँ भने व्यक्तिको होइन प्रवृत्तिमाथि मैले कुरा गरेको र दुई तिहाईको सरकार होइन, तपाईँहरूले अब स्थायित्व दिनु छ, लोकतन्त्रको सर्वस्वीकार्यता बढाउनु छ। तपाईँहरूले भने जस्तो यो जुन पार्टीले व्यवस्थाका लागि लडे उनीहरूले व्यवस्थामाथि घात गर्छन् भनेर जुन भाष्य निर्माण भइरहेछ त्यो गलत छ भन्दै गर्दा त्यही व्यवस्थालाई आफ्नो बपौती नै भनौँ, मसिया नै ठान्ने एउटा शक्ति माओवादी र यही व्यवस्थाबाट आएको एउटा स्वतन्त्र उम्मेद्वार जसलाई जनसमर्थन व्यापक रूपमा छ, उसले उठाएका प्रश्नहरूलाई किन अराजक देख्ने भन्ने मेरो प्रश्न।
होइन। अब प्रचण्ड कमरेड चाहिँ जिम्मेवार नेता बन्नुपर्छ र यो अराजकतालाई बोकेर हिँड्ने होइन यो किसिमको काम उहाँले छोड्नुपर्छ। उहाँ अहिले पनि हिंसाप्रति असाध्यै मोह राख्नुहुन्छ होइन। र
बन्दुकको धङधङ्गी छ अझै।
अनि अब हिंसालाई जनयुद्ध भनेर व्याख्या गर्नुहुन्छ। मान्छेको हत्या आतङ्कलाई चाहिँ उहाँले चाहिँ सफायो होइन, फोहोर बढारे भन्नुहुन्छ क्या उहाँले, त्यो मान्छे मारे भन्नुहुन्न, त्यो फोहोर बढारे हो भन्नुहुन्छ होइन। र अब यो खाले दृष्टिकोणमा समस्या छ उहाँको। लोकतन्त्रलाई हेर्ने दृष्टिकोण यो होइन, होइन लोकतन्त्र यस्तो हुँदैन, तर त्यो कुरो उहाँले बुझ्नुहुन्न, बुझ्न चाहनु पनि हुन्न है। त्यो लेभलको नेताले बुझ्नुहुन्न भनेर भन्दा मान्छेले पत्याउन गाह्रो हुन्छ। तर उहाँभित्र यति ठुलो राजनीतिक आग्रह छ, दलीय अहङ्कार छ होइन, यो समाज मैले मात्रै बुझायो भन्नेले होइन
अहङ्कार गर्ने दल छ र उहाँसँग सङ्ख्या त छ र।
छ। अब अनि अब बालेनजीको कुरा गर्नुहुन्छ भने अब युवा मान्छे हो, कतिपय मान्छेमा राजनीतिक दलहरू हाम्रो भावना अनुकूल चलेन कि होइन, हाम्रो राजनीतिक पहुँच चाहिँ राजनीतिक नेताहरूसँग भएन भनेर सर्वसाधारणमा एउटा सरकारप्रतिको हाम्रो जस्तो सानो अर्थतन्त्र होइन, भर्खर लोकतन्त्र आएर बामी सरेर अनि विकास गरिरहेको शिक्षा, स्वास्थ्य, पूर्वाधार होइन, कृषि होइन, उद्योग धन्दाको निम्ति चाहिँ प्रयत्न गरिरहेको अर्थतन्त्रलाई राजनीतिक स्थिरता दिएर अलिकति अगाडि बढाउन खोजिरहेको र त्यसको निम्ति कानुन नियम सिस्टम बसाल्न प्रयत्न गरिरहेको यस्तो सरकारको विरुद्ध त एउटा ठुलो जमात त असन्तुष्ट त हुने नै भए। त्यो असन्तुष्टिलाई उहाँले सहरी असन्तुष्टि, सहरी एउटा चाहिँ मध्यमवर्गीय असन्तुष्टिहरूलाई उहाँले प्रतिनिधित्व गर्नुभयो र त्यो प्रतिनिधित्व चाहिँ हेर्दाखेरि अब त्यस्तो पहिला पहिला पनि धेरैले प्रतिनिधित्व गरेका थिए, त्यो टिकेन होइन। विवेकशील पार्टीको पनि गतिविधि सुनेको, नानीमिया दाहालदेखि धेरैका होइन यो गतिविधि हामीले हेरिरहेको हो र त्यो असन्तुष्टिलाई उहाँले अस्थायी ढङ्गले उपयोग गर्नु भएको छ। त्यो अस्थायी ढङ्गले चाहिँ गरिएको त्यो खाले कुराले चाहिँ मुलुकलाई दिगो विकास, दिगो समृद्धि होइन, मुलुकको चाहिँ अब देशवासीहरूको हित र भलाइ होइन, राष्ट्रको संरक्षण, राष्ट्रको हकहितका कुरा, जनताको हकहितका यो कुरो चाहिँ स्थापित हुन सक्दैन। मुद्दा उठाउनु होला अनि के के सस्तो लोकप्रियताको अब सहरलाई अलिअलि बजेट खर्च गरेर लिपपोत गर्ने होइन, यसो पेटीसेटी उ गर्नेमा त उहाँले सफलता पाउनु होला, वाहवाह त पाउनु होला, सहर यसो हेर्दा अलिकति सफासुग्घर देखियो कि भन्ने होला, तर त्यति मात्रै गरेर त पछिसम्मको जनताको परिवर्तनको चाहना पुरा त हुँदैन। हामीले धेरै काम गर्नुपर्छ होइन, धेरै काम गर्ने कुरामा चाहिँ उहाँको सामर्थ्य रहँदैन। उहाँको वरिपरिको जमातले होइन त्यो अराजक र अस्थिर खाले त्यो समुदायले चाहिँ त्यो दिगो ढङ्गको राजनीतिक आकार पनि लिन सक्दैन। त्यो एकचोटि उम्लने हो, त्यहाँबाट फेरि पोखिने हो होइन। हामीले केही धैर्यता राख्नु पर्छ। हामी चाहन्छौँ उहाँहरू सुध्रिनु।
तर नि नेताज्यू, अवस्था कस्तो रह्यो भने आम नागरिक पनि प्रष्ट छन्। यी बेला बेला आउने विद्रोहका स्वरहरू, निराशाका भोटहरूले परिवर्तन गर्दैन। तर उनीहरू यति लज्जत अथवा चाहिँ बाध्य छन् कि आम नागरिक यसले काम गर्दैन, यसले निकास दिँदैन, तर कम्तीमा पुराना दल जुन हदसम्म बिग्रिए उनीहरूलाई सिटामोलको काम चाहिँ गर्छ भनेपछि हामीले यिनीहरूलाई निश्चित लेभलसम्म त लानै पर्छ भन्ने बाध्यतामा छन् क्या। भनेपछि त घुमाई फिराई प्रश्न त फेरि पुरानै दलमाथि आयो। आफै सुध्रेको भए बालेन जस्ता शक्ति उदाउने नै थिएनन्। तपाईँहरू त्यतातर्फ किन समीक्षा गर्नु हुँदैन?
होइन, तपाईँको यो जिज्ञासामा एक हदसम्म मेरो पनि समर्थन छ, किनभने राजनीतिक दलहरू अहिले जसरी जनताका मुद्दाहरू आधारभूत वर्ग र समुदायका अलि दीर्घकालीन हित र उनीहरूको आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरण जुन उनीहरूको सपना छ, त्यो सपनामा राजनीतिक दलको नेतृत्व इमान्दार भएन, मेहनत गरेर लागेन र हाम्रा चाहिँ विकासका, परिवर्तनका, समृद्धिका आकाङ्क्षाहरू अधुरै रहने भए भन्ने ठुलो निराशा छ। यो निराशाको एउटै कारण के छ भने राजनीतिक अस्थिरता। हामीले मुलुकलाई स्थिर राजनीति, जब गणतन्त्र लोकतन्त्र आयो, हामीले चाहिँ आवधिक निर्वाचनमा गयौँ र हामीले खास गरेर राज्य शक्तिलाई होइन, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार गरेर बाँडफाँड गऱ्यौँ र यी बाँडफाँड गरिएका जुन राजकीय क्षेत्रहरू छन् यिनीहरूलाई चाहिँ अधिकार सम्पन्न बनाउने होइन, आफ्नो स्रोत साधन वृद्धि गर्दै जनताका अधिकतम चाहनाहरू होइन, अब रोजगारीका चाहना छन्, उनीहरूको आर्थिक सामाजिक विकासका जुन सपनाहरू छन् त्यो सपना पुरा गर्नको निम्ति राजनीतिक दलहरू जुन स्थिर नेतृत्वसहित अघि बढ्नु पर्थ्यो त्यो हुन सकेन। अनि हामी त सरकारमा जसरी नै नगई नहुने, सरकारमा टिक्न जस्तो पनि गर्ने, जे पनि हरकत गर्ने कुराले जनतामा एउटा निराशा पैदा भएको छ। त्यो कुरा नहोस् भन्नेतिर हामी सचेत छौँ र त्यो दिशातिर मुलुकलाई लिएर नजाओस् भनेरै एमाले भनौँ त्यतिखेरको माओवादी सहितको होइन नेकपालाई झन्डै दुई तिहाई बहुमत जनताले दिएका हुन्। जब त्यो दुई तिहाई बहुमत सहितको प्रधानमन्त्रीलाई काम गर्न दिएन नि होइन, अब उहाँले स्थिरताको निम्ति मध्यावधि घोषणा गर्नुभयो, यही भद्रगोल नहोस्, जनतामा यो निराशा नहोस् होइन, अब स्थिरतातिर जाउँ होइन, प्रधानमन्त्रीलाई काम गर्न दिउँ होइन, त्यो पार्टीभित्रबाट पनि समस्या नहोस्, बाहिर पनि नहोस्, कम्तीमा पनि 5 वर्ष जसरी भारतको होइन प्रधानमन्त्री मोदीले एउटा स्थिरताको सन्देश दिइरहनु भएको छ, चिनको होइन राष्ट्रपतिले जसरी दिइरहनु भएको छ, अनि नेपालमा चाहिँ 6 महिना 8 महिना 10 महिनामा सरकार परिवर्तन गर्ने होइन र परिवर्तन भइरहने, यस्तो भएपछि जनतामा निराशा स्वाभाविकले उठ्ने भयो। कम्तीमा पनि स्थिरताको पक्षमा त हामी सबै उभ्यौँ न। अहिले नेपाली काङ्ग्रेस र एमाले जस्तो होइन नजिकका प्रतिस्पर्धी पार्टीहरू यो स्थिरताकै निम्ति मिलेका हुन् नि
तर पाले पालो बोक्ने त तपाईँहरू नै हो नि प्रचण्डलाई।
होइन।
एउटाले पालो काँध थापेकै छैन, अर्कोले बोकिदिइहाल्ने, अर्कोले काँध हालेको मात्रै छ, अर्कोले बोकिदिइहाल्ने।
हामीले अनि त्यतिखेरको परिस्थिति के हो भने अब सरकारमा गएपछि केही राजनीतिक दलहरू अलि भुइँ छोड्ने होइन, विपक्षीलाई दमन गर्ने, विपक्षीलाई चाहिँ जसरी भए नि तलदेखि माथिसम्म होइन सिद्ध्याउने गरी जुन राजकीय शक्तिहरू उनीहरूले प्रयोग गर्न थाले नि त्यसको विरुद्धको अभिव्यक्ति हो। तर आम रूपले एमाले स्थिरताको पक्षमा छ, एमाले यो मुलुकको समृद्धिको पक्षमा छ र यो लोकतन्त्र गणतन्त्रलाई अनि अझै चाहिँ जनताको झुप्रो छाप्रोमा पुर्याएर यसलाई अझै दिगो बनाएर मुलुकको चाहिँ यो आमूल परिवर्तनको जुन समृद्धिको सपना छ त्यो सपना पुरा होस् भनेर एमाले इमान्दारिताका साथ लागिरहेको छ। तर कहिलेकाहीँ घटनाक्रमले यस्तो देखाइरहेको छ कि एमाले पनि अस्थिरतामा जोडियो, एमाले पनि यो सत्ताको ज्यादा चलखेलमा जोडियो भन्ने छ। यो त हामीले त सही दिशातिर लिएर जाने होइन। अब विदेशीहरूको होइन इसारामा चल्ने, मुलुकको अर्थतन्त्रलाई डामाडोल बनाउने, विकासका सबै प्रयत्नलाई भताभुङ्ग गर्ने, विकासलाई अगाडि बढाउनै नसक्ने होइन, अब सबै चाहिँ मुलुकमा झन्झन अस्थिरता सिर्जना गरेपछि त्यसलाई खबरदारी गर्न रोक्न एमाले सरकारमा जान खोजेको हो, यो अस्थिरतालाई प्रोत्साहित गर्न होइन।
यसलाई यसरी बुझौँ, काङ्ग्रेस सत्तामा हुँदा मैमत्व थियो, उसले बुझ्दै बुझेन, उसलाई सबक सिकाउन प्रचण्डलाई खोसेर ल्याएर प्रचण्डलाई पनि सबक सिकाएर एक ठाउँमा दुईटा दलले उभिए।
अब एमाले चाहिँ काङ्ग्रेसभन्दा प्रचण्डहरू भन्दा सरकारमा बसेर राम्रा काम गर्ने पार्टीमा गनिन्छ, त्यो दुनियाँलाई थाहा छ। सत्य बोल्ने मान्छेले त्यो बोल्छ भन्ने लाग्छ मलाई।
तर खोइ त आशा खोइ त आजको दिनमा केपी शर्मा ओली नै हो त प्रधानमन्त्री, आशा खोइ त?
किनभने अहिलेसम्म तपाईँले सुन्नु भएको छ नि, अहिलेसम्म गाउँमा विकासलाई लिएर जाने पार्टी एमाले, त्यो आफ्नो गाउँ आफै बनाऊ हो, सामाजिक सुरक्षाका भत्ताहरू हुन्, चाहे अहिले गाउँ गाउँमा रोड पुगेको छ, गाउँमा बिजुली पुगेको छ, गाउँमा चाहिँ सञ्चार सुविधा पुगेको छ, स्वास्थ्य र शिक्षाका संरचनाहरू राम्रो बनेका छन् होइन, गाउँमा बाटोघाटो जसरी पूर्वाधारको एउटा नयाँ परिस्थिति निर्माण भइरहेछ नि, त्यो त एमाले सुरु गरे हो नि, अरू कुनै पार्टीले हो र? अरूले त माओवादीले त भत्काएको हो नि, भएको गाविस पनि जलाइदिया हो, हस्पिटलहरू जलाइदिया हो, पुलहरू तोडिदिया हो होइन, सेवा केन्द्रहरू सबै बम पड्काइदिया हो भने उनीहरूले त बिगारेको भन्दा बाहेक त अनुभवै छैन बनाएको त होइन। होला पछिल्लो कालमा हामी पनि विकासवादी देखिनुपर्छ भनेर केही त गर्नुभयो, तर दृष्टिकोणमा अहिले पनि उहाँहरूको ध्वंसतिरै आकर्षण छ होइन, महान जनयुद्ध होइन अधुरै छ होइन, त्यसलाई पुरा गर्न जे पनि गर्नुपर्छ भन्ने मान्यताबाटै आउनु भएको छ। यसैले उहाँहरूलाई रूपान्तरण गर्ने अलिकति यो मूलधारमा त्यो राजनीतिक शक्ति अथवा भनौँ सरकारको ओहदामा बसेर मात्रै मूलधारमा भइँदैन नि, मूलधारमा हुनु त चिन्तनमा आउनु पऱ्यो नि।
यसमा अझै आउँछु कि म छ्यास यहाँ एउटा प्रश्न भइहालौँ है। अब केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, अमेरिका भ्रमणमा हुनुहुन्छ, सँगसँगै परराष्ट्र मन्त्री पनि जानुभएको छ, त्यहीँ आर्जु राणाको वाइवाई भएको छ, त्यो विपिन जोशीका कुरा लगायतले केपी शर्मा ओली विवादित भइरहनु भएको छ। एउटै सरकारमा यो स्थिति छ, मन्त्री र प्रधानमन्त्रीको होइन, आशा कसरी गर्ने मान्छे?
अब यस्तो हो, यसलाई राजनीतिक आँखाले हेर्नुपर्छ होइन। अब आर्जु राणाको पार्टी बेग्लै हो, देउबाको पार्टी, त्यसै गरी एमालेको अब केपी ओलीको पार्टी बेग्लै हो होइन, यो त पार्टी नै एउटै भयो नि होइन, एउटै व्यक्तिगत ढङ्गले मान्छेले बुझ्नु पनि हुँदैन, यो राजनीतिक ढङ्गले बुझ्ने हो। राजनीतिक उपस्थिति फरक फरक हो, राजनीतिक भूमिका पनि फरक हो, तर विशेष परिस्थितिले एउटै मन्त्रीमण्डलमा उहाँहरू बस्नु भएको छ होइन, केपी ओलीकै मन्त्रीमण्डलमा हुनुहुन्छ।
तर क्रेज घट्दो छ भन्न खोजेँ मैले।
मलाई लाग्छ अब कुनै ठाउँमा प्रधानमन्त्रीको राम्रो होइन प्रशंसा होला, कुनै ठाउँमा राजनीतिक कारणले आर्जुको होला होइन, त्यो ठाउँ विशेषमा त्यस्तो भयो होला, तर आम रूपले होइन केपी ओली विश्वभरिकै छरिएर रहेका नेपालीहरूको र नेपालमै बसेका नेपालीहरूको आस्था अनि धरोहर आस्थाको धरोहर बन्नु भएको छ अनि यो कुरो जनतामा छ। तर केही केही मान्छेहरूलाई यस्तो भ्रम बनाउने कोसिस गरिरहेको छ कि केपी ओलीले होइन, केपी ओली नै यो सबै समस्याको कारण हो भनेर जुन भ्रम छर्ने कोसिस गरिरहेको छ, यो गलत हो होइन। यो राष्ट्रको हित नचाहने चिन्तन हो, यो मुलुकलाई बर्बादीको दिशातिर लिएर जाने चिन्तन हो होइन। जसले पहिलोचोटि होइन नेपालको नक्सामै परिवर्तन गरेर होइन संविधानमै चाहिँ संशोधन गरेर नेपालको सीमा बढायो, जसले चाहिँ सङ्कट यो भनौँ न यो चाहिँ चाहे भूकम्पको विपत्ति होस् होइन, चाहे चाहिँ नाकाबन्दी होस्, चाहे चाहिँ कोरोना महामारी होस्, हरेक सङ्कटमा होइन राष्ट्रलाई दिशा दियो, राष्ट्रको सही नेतृत्व गर्यो होइन। त्यस्तो मान्छे होइन जो विकासको यत्र धेरै गाउँ गाउँमा हस्पिटल अनि स्कुलहरूको भौतिक संरचना लिएर जाने होइन, सहरलाई नयाँ बनाउने, हाम्रा चाहिँ स्रोतहरूको उपयोग गर्न व्यापक प्राथमिकता दिने होइन, रेलका सपनाहरू दिने होइन। अब त्यस्तै तपाईँको सपना त दियो नि त, आजभन्दा 100 वर्ष अघि अघि रेलको सपना कसैले देखायो भए त अहिले रेल कुदिसक्थ्यो नि त होइन।
सपना त दियो।
यहाँ त नयाँ कुरा कसैले भन्नै होइन, होइन नकारात्मक ढङ्गले बुझिन्छ होइन।
अनि तपाईँहरूका सपनाहरूले टावरहरू पनि देखिरहेछन् क्या नागरिकले, झापाको टावर देखेका छन् होइन, यो बिचमा टावरमा भएका लगानी देखेका छन्। तपाईँहरूकै दाबी फेरि काङ्ग्रेसले पनि के गर्छ भने व्यवस्था परिवर्तन हामीले लड्यौँ, संविधान हामीले दियौँ, कोरोनामा थिलो बनाएको एमालेको सरकारले बनाएको अर्थतन्त्र सुधार्यौँ भन्थ्यो हिजोसम्म अस्तिसम्म, अहिले तपाईँहरूसँगै भएर भन्नु हुँदैन। दाबी तपाईँहरूका बलिया छन् होइन, तपाईँहरूको उपस्थिति बलियो छ त हामी मान्छौँ, तर नागरिक सन्तुष्ट किन छैनन् त? मैले त्यो भनेको कि
एउटा कुरा म यहाँलाई प्रश्न गरौँ, झापाको टावरको कुरा छ, धरहराको कुरा नि होला, बालेनजीले त त्यसलाई व्हाइट टावर भन्नुहुन्छ, धरहरा नि भन्नुहुन्न के?
त्यो प्रवृत्तिमाथि मैले प्रश्न गरेँ है।
त्यो धरहरा नबन्ने मान्छेले नयाँ धरहरा बनाइदियो भयो नि त होइन, नयाँ बनाउनु चाहिँ केही नसक्ने, अरूले बनाएको विरोध मात्रै गर्ने के होइन। अब तपाईँ के भने यो यही आर्थिक प्रणाली हो होइन। अब पुष्पकमल दाहाल प्रचण्ड पनि प्रधानमन्त्री भए, अरू पार्टीका पनि प्रधानमन्त्री भए, उहाँहरूले पनि त आर्थिक स्रोत बढाएर, भ्रष्टाचार नगरेर, राजस्व वृद्धि गरेर होइन ठुल्ठुला संरचना बनाए पनि, सुरुङ बनाए भयो। अनि केपी ओलीकोले चाहिँ सुरुङको कुरा गर्यो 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 भनेर विरोध गर्नुको सट्टा उहाँले एक दुईवटा सुरुङको सुरुवात गरे भयो होइन। अब त्यसै गरी त्यो व्यावसायिक होइन, कमर्सियल होइन, राम्रा राम्रा भूकम्प प्रतिरोधी ठुला संरचना बनाएर होइन अर्थतन्त्रलाई चलायमान बनाउनको निम्ति विभिन्न नयाँ खाले क्रियाकलाप गरे भने आफू केही नगर्ने, तर एमाले 3.5 वर्षमा होइन जुन अर्थतन्त्रलाई सुधार गरेर जे खाले स्रोतहरू जम्मा गरेर होइन केही नयाँ विकासका सपनाहरू, नयाँ खाले दृष्टान्तहरू, नयाँ खाले चाहिँ संरचनाहरू ल्यायो, त्योप्रति ईर्ष्या डाहा विरोध गर्ने यो चाहिँ नेपालीपना, नेपालीपना चाहिँ यस्तो हुँदैन होइन। किनभने हामी त नेपाली भने त राम्रोलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो भन्ने हो, राम्रै कुराको नि विरोध गर्ने, ठिक कुराको नि विरोध गर्ने, यस्तो त नेपालीपना होइन। यो त आयातित हो, कहीँबाट उक्साइएको हो।
तर गजब नै यहीँनिर के छ भने नि गजब नेताज्यू, जस्तो यही बिचमा पुष्पकमल दाहाल प्रचण्डले कोही बेला श्रीलङ्का हुन्छ, कोही बेला बङ्गलादेश हुन्छ भनेर पनि भने होइन। अब यी टावरहरूका विषयमा प्रश्न छँदैछन्, तपाईँले भन्नुभयो सपना भन्नुभयो, सपना भन्न सकिएला। अब धरहराको विषय यहाँ यावत प्रश्नहरू छन्। यो मैले ठ्याक्कै गुजुल्ट्याएर भन्दा अलिकति प्रष्ट भएर अलिकति चिरिएर कहाँ बुझ्न खोजेको भने तपाईँहरू सत्तामा हुनुहुन्छ, यत्तिका वर्ष राजनीति गर्नुभएको छ, काम गरेँ भनेर तपाईँहरूको दाबीलाई मैले मान्ने होइन। तर प्रचण्ड जस्तो एउटा राष्ट्रिय व्यक्तित्व अथवा प्रधानमन्त्री भइसकेको व्यक्तिले श्रीलङ्का बङ्गलादेश हुन्छ भनेर उचाल्दै गर्दा, आम नागरिकहरूले नेताहरू सबै कामै नलाग्ने भए भनेर भन्दै गर्दा तिनीहरूलाई सम्झाउने, तिनीहरूलाई बुझाउने र तिनीहरूलाई वास्तविकता यो हो भन्ने सम्मको भूमिका तपाईँले कसरी पुरा गर्न सक्नु भएन भनेको कि मैले?
हामी वास्तवमा हेरिरहेका छौँ कि यो खाले चाहिँ स्थिति जुन मुलुकमा सिर्जना भएको छ, एमालेको विरुद्ध जुन खाले चाहिँ अहिले अनेक खाले शक्तिहरू, अनेक मनोविज्ञानहरू एक ठाउँमा उत्रेर एमालेलाई कमजोर बनाउने, एमाले त सबैको निम्ति यति धेरै चाहिँ हाउगुजी बनाएको छ कि गएको आम चुनाव देख्नुभयो, यत्रो शक्तिहरू गठबन्धनमा गए, तर एमाले त झन्डै झन्डै त गठबन्धनलाई नै परास्त गर्यो नि त।
त्यो चिरेर त जानु पर्यो नि त।
गठबन्धनकै प्रतिस्पर्धी पार्टी बन्यो नि त। त्यो एउटा काङ्ग्रेसको माओवादीको मात्रै प्रतिस्पर्धी पार्टी होइन नि, गठबन्धनको प्रतिस्पर्धी पार्टी बन्यो भनेपछि हामी यत्रा पार्टी मिलेर पनि होइन हामीले यसलाई केही गर्न नसक्ने भइसकेपछि यो त यस्तो ठुलो चाहिँ अपराजय होइन, एकदम चाहिँ हामीले केही गर्नै नसक्ने शक्तिको रूपमा यो उदाइरहेको छ। यसलाई कसरी सिद्ध्याउने, यसलाई हामी सबै मिलेर कसरी नङ्ग्याउने, कसरी कमजोर पार्ने भनेर उनीहरू लागिरहे होइन। अहिलेका यी हरकतहरू सबै त्यहीँबाट निर्देशित छन्। एमालेको लोकप्रियताबाट डाहा गरिरहेका छन्, एमालेको चाहिँ विकासप्रतिको प्रतिबद्धता, एमाले चाहिँ यो मुलुकको बारेमा लिएको अडान होइन, र अहिलेसम्म भएका अनि यो यावत जुन जनतालाई आशा जगाउने खाले अनि लोकतन्त्रको उपलब्धिहरू झुप्रो र छाप्रोमा पुर्याउने र आम जनतालाई चाहिँ परिवर्तनको अनुभूति दिलाउने त्यो प्रयत्नको नेता त एमाले हो नि, कसैले अरू अरू भनेर पत्याउँछ र होइन, एमाले नै हो। त एमालेलाई अलिक बढी नै त तपाईँलाई थाहा छ नि त, जुन रुखमा फल लागेको छ त्यही ढुङ्गाले हिर्काउने हो नि होइन। एमालेको रुखमा फल देखे हिर्काए, तर त्यो धेरै चल्दैन। यो कुरो जनताले कुनै दिन सबै बुझ्छन्, अहिले हेरिरहेका छन्। जनता त त्यो काठमाडौँको मात्रै दुई चारवटा ठाउँका होइन 100-150 उपस्थिति मात्रै त नेपाल होइन होला नि। नेपाल त यति मात्रै होइन। म त हेर्नुहोस्, गाउँबाट आएको मान्छे, मैले गाउँमा सयौँ कार्यक्रमहरू एक महिनाको बिचमा म भाग लिन्छु, तर मैले त्यहाँ स्वतन्त्र पार्टी पनि भेट्दिनँ, त्यो बालेनको पार्टी पनि भेट्दिनँ म।
बालेन त पार्टी नै छैन।
पार्टी उहाँको मनोवैज्ञानिक पार्टी छ, त्यो ठोस रूपमा नभए पनि एउटा सर्कल चलाउनु भएको छ, त्यो आफ्नै शक्ति हो भनौँ न। अब त्यो तिनीहरू पनि कोही पनि देख्दैन म होइन। त्यहाँ त एमाले नै छ नि, त्यहाँ त काङ्ग्रेसै छ नि।
तर तपाईँ स्वीकार्न त एउटा कुरा त स्वीकार्नुहुन्छ नि, नेता र पुराना दलप्रति चरम निराशा छ भन्ने चाहिँ स्वीकार्नुहुन्छ?
निराशा बढाउने प्रयत्न भइरहेछ। यो बिचको अस्थिरता होइन, अस्थिरताबाट निराशा सुरु भएको हो। हामीले स्थिरता दिने हो, हामीले विकासलाई गतिमा लिएर जाने हो, जनताको परिवर्तनको समृद्धिको चाहनालाई विश्वसनीय ढङ्गले, कार्यक्रमिक ढङ्गले होइन हामीले अगाडि बढाउँदाखेरि यो निराशा आफ्नै अन्त्य हुँदै जान्छ र आशा पलाउँछ भन्ने
त्यसको अर्थ केही गल्ती भए, कसैले त्यसैमा खेले, त्यो देखिए भन्दा भयङ्कर खालको स्थिति बन्यो
हो। अलिकति मान्छेलाई दुष्प्रचार गर्नको निम्ति केही मसला त भए होइन। हामीले अस्थिरतामा हामीले जस्तो भनौँ एमालेको बहुमतको सरकार भइदिए भए यो हुँदै होइन थियो होइन, हुँदैन थियो नि, हामीलाई थाहा थियो नि होइन।
होइन। देश खत्तम बर्बादी चाहिँ भइहाल्यो होइन,
त हाम्रो चाहिँ बहुमतको स्थिति हुँदा होइन केपी ओलीले राम्रो चाहिँ दुई तिहाईकै हाराहारीको चाहिँ सरकार चलाउँदा विदेश जानेहरूको यो सङ्ख्या यति धेरै ठुलो थिएन नि होइन।
कोरोना पनि थियो त्यति बेला त, त्यही भएर गएनन्।
केही थियो, कोरोना थियो, महामारी थियो होइन, विभिन्न विपदहरू थिए होइन, यी सबैलाई पनि जनतामा आशा थियो होइन। अमेरिका जस्तो विभिन्न मुलुकमा लाखौँ लाख मान्छेहरू भक्लक भक्लक मर्दा अब नेपालमा त क्षति त कम भएको हो नि, यो त सत्य कुरा होइन र, यो त सरकारको प्रबन्ध त हो नि त होइन।
जनसङ्ख्या नै सानो हो नि त।
अब यहाँ चाहिँ अब ती कुराहरू सरकारले गरेका होइन त्यति राम्रा राम्रा कुराहरू चाहिँ ओझेलमा पारिदिने र साना साना औषधि मूलमा के भयो कहाँ के भयो भनेर जनताको होइन एउटा चाहिँ ध्यानलाई चाहिँ एकदम चाहिँ गलत दिशातिर बटारिदिने, लगिदिने, त्यस्तो कामहरू धेरै भए होइन। गलत आरोपहरू लगाउने, चरित्र हत्या गर्ने। तपाईँले देख्नुभयो नि पशुपतिको जलारी चाँदी छ के को सुन छ भनेर संसदमा उर्ल्या होइन। ती मान्छेहरूले अहिले के भन्नु, संसदमा त्यस्तो आपराधिक आरोप जो पशुपतिको जलारीबाट त्यहाँ चाहिँ हेरियो, उत्खनन गरियो, सुनै सुन त देखियो त होइन। अनि तिनीहरूले चाहिँ सार्वजनिक ढङ्गले हामीले झुटो आरोप लाग्छौँ, हामीले गल्ती गरेछौँ, हामीले यस्तो भन्नै नहुने कुरा संसद जस्तो गरिमायुक्त ठाउँमा भनेछौँ, अप्रमाणित कुरा भनेछौँ भनेर कहीँ बोले तिनीहरूले, कहीँ भने होइन। अहिले चाहिँ अनेक एमालेलाई हेर्नुहोस्, एमाले भ्रष्टाचारको विरुद्ध जसरी व्यवस्थित ढङ्गले काम गरिरहेका छन्, अरूको जस्तो स्टन्टबाजी गर्ने, हल्ला गर्ने, सस्तो लोकप्रियता लिने होइन नि होइन।
तर यहाँनिर एउटा सम्झाइदिइहालौँ तपाईँलाई, त्यही संसदमा होइन अब टिआरसी विधेयक पास भएको छ, विशेष शान्ति सम्झौता भएर आएको छ, ती शब्दहरूलाई के प्रयोग गर्ने भनेर संविधानमा पनि व्याख्या छ होइन। तर तपाईँहरू पनि त हिंसा भनेर फेरि संसदबाट भनेर पेलिरहनु भएको छ नि त। तपाईँहरू पनि एउटा आन्दोलन एउटा निष्कर्षमा पुगिसकेको विषयलाई हिंसा भनेर मान्छे उत्तेजित पारिरहनु भएको छ नि त।
अनि हाम्रै पार्टीका नेता कार्यकर्ता मारिएका छन्, अनि त्यसलाई चाहिँ जनयुद्ध भन्ने हामीले? तपाईँ जनताको निम्ति लडिरहेको, मुलुकको परिवर्तन निम्ति लडिरहेको, कम्युनिस्ट पार्टीको झन्डा लिएर हिँडिरहेको मान्छेलाई एमाले भएकै कारणले मारिएको छ भने त्यसलाई जनयुद्ध भनेर भन्न मिल्छ? त्यो हिंसा हो नि, होइन?
मैले यो प्रश्न कहाँ जोड्न खोजेको भने जसरी एउटा स्ट्यान्डमा रहनुपर्ने थियो नि, सत्ता नहुँदैखेरि अथवा पेल्न पाउँदैखेरि जसरी हाम्रा नेताहरू प्रस्तुत भइरहेछन् शीर्षस्थ नेता, यसले नै पनि जुन अविश्वास सिर्जना गरेको छ अथवा हिजो गाली गर्ने आज मिल्ने खालको स्थिति सिर्जना गरेको छ, भलै त्यो चाहिँ हङ पार्लियामेन्टको बाध्यताले होस् अथवा जे होस्, त्यो स्थितिले एउटालाई चोर भन्दै गर्दा अर्को पनि चोर, एउटाले नराम्रो गर्छ भन्दा अर्को पनि नराम्रो, के अर्कालाई हात गर्दै गर्दा अथवा अमला ठहराउँदै गर्दा सिसाको घरमा ढुङ्गा हाने जस्तो त राजनीतिक दलहरू त्यो स्थितिमा पुगेको त होइन अहिलेको स्थितिमा भनेर मैले यो जोड्न खोजेको के निराशाको कुरामा।
हिंसा भने हो नि त। ठिक हो, होइन, निराशाको कुरामा त्यो हो। हामीले सर्वसाधारण जनताको जुन असुरक्षा, जुन खाले आतङ्क र एउटा शिक्षक मारियो, होइन, यो एउटा सामान्यभन्दा सामान्य गाउँमा पण्डिताइ गर्ने मान्छे मारिए, होइन, अब सर्वसाधारण मान्छेलाई सुराकी भन्दै मारिए र त्यसलाई चाहिँ जनयुद्ध भन्न नमिल्ने धेरै घटनाहरू घटे, होइन। यसैले कतिपय कुरा उहाँहरूले राजनीतिक मुद्दाहरू सही थियो होला, उहाँहरूले होइन अब कम्युनिस्ट सिद्धान्त मूल्य मान्यताको निम्ति गऱ्यौँ भन्ने उहाँहरूको तर्क होला, तर त्यो सबै चाहिँ के छ भने विश्व कम्युनिस्ट आन्दोलनमै यो चाहिँ कम्युनिस्ट पार्टीले गर्ने, कम्युनिस्ट पार्टीको चाहिँ उद्देश्य लक्ष्यसँग जोडिएको होइन, यो युद्ध जनयुद्ध हो भनेर व्याख्या गर्न नमिल्ने किसिमका धेरै घटनाहरू उहाँले घटाउनु भयो, होइन, घटाउनु भयो। त्यो कारणले हामीले समग्रमा होइन हिंसा भन्ने कुरो साथीहरूले संसदमा व्यक्त गर्नुभयो, त्यसलाई पनि उहाँले ठुलो आपत्तिको विषय ठान्नुभयो। आपत्ति मान्नुपर्ने कारण त थिएन, होइन। त्यो हिंसा भन्नाले अब त्यो हत्या, माराकाट आदि इत्यादि जे घटनाहरू साराले देखाएका छन्, होइन, भोगे पनि, होइन, आतङ्क भोगे, होइन, त्यसलाई चाहिँ अब असाध्यै राम्रो काम भनेर एमाले हिजो पनि भने, होइन, भोलि पनि भन्दैन, होइन।
यसलाई अझै प्रश्न गर्दा नि तपाईँहरू उनीहरूलाई हिंसा गरे भनेर खुइल्याउने, उनीहरूले मान्छेको टाउको काटे भनेर खुइल्याउने, अनि तपाईँहरूले कङ्ग्रेसले यसो गर भनेर खुइल्याउने, कङ्ग्रेसले तपाईँहरूलाई यसो गर भनेर खुइल्याउने, भलै त्यो प्रमाणिक होस्, त्यसमा तर्क होस् अथवा व्याख्या नहोस् होइन, यसले त एक्लै अर्कालाई खुल्याउँदा सबै खुइलिन्छन् नि भन्न खोजेको कि मैले।
अनि सही कुरा हो। हामीले तपाईँको चाहना, तपाईँको प्रश्नको मनसाय चाहिँ राजनीतिक दलहरू कम्तीमा नि न्यूनतम कतिपय कुराहरूमा एउटै ठाउँमा उभियौँ, यो निराशालाई चिर्नको निम्ति मिलेर जाउँ, होइन, एउटा राष्ट्रिय एकताको प्रदर्शन होस्, होइन भन्ने जुन तपाईँहरूको जुन मनसाय देखिन्छ यो प्रश्नहरूमा, त्यसप्रति त हाम्रो एकदमै विमति छैन, होइन।
एक्ज्याक्टली, हो हो, एउटा सर्टेन विषयसम्म त।
तर के चाहिँ सही हो भने अब मैले जे गरे पनि त्यो जायज, मैले जस्तो अपराध गरे पनि त्यो चाहिँ युद्ध, त्यो चाहिँ जनताको निम्ति गरेको, होइन, अरूले गर्दै नगरेको, होइन। जलारीमा चाहिँ तपाईँको सुन हुँदा पनि होइन पित्तल किन भन, होइन, यो भ्रष्ट हो, होइन, यो चाहिँ देशको निम्ति बर्बाद गर्ने यिनीहरू हुन् भनेर उनीहरूले झुटा कुरा आए पनि त्यो सही हुने, होइन। अनि हामीले मान्छे मारेको कुरो मारे हो भन्न नहुने, यस्तो हुँदैन त राजनीतिमा, होइन। राजनीतिमा होइन सही कुरालाई हिम्मतका साथ भन्न सक्नुपर्छ, होइन। सही कुरासँग आत्मसमर्पण गर्ने र गलत कुराको, होइन, सही गलत कुरासँग आत्मसमर्पण गरेर सही कुरालाई होइन चाहिँ व्यवस्था गर्ने कुराले त मुलुकलाई दिगो चाहिँ विकास परिवर्तन समृद्धि दिन सक्दैन, मुलुक एकताबद्ध हुन नै भएन। हाम्रो चाहना एउटै मात्रै कुरा के हो कि भने राजनीतिक दलहरू मिल्नुपर्छ, जनताको हित र भलाइको निम्ति यो जनतामा फैलिएको निराशा र विकासमा देखा परेको अस्तव्यस्तता, होइन, र जनतामा जुन विश्वास गुम्दै गइरहेको स्थितिलाई होइन न्यून गर्नको निम्ति राजनीतिक अन्तर्कलहहरूलाई होइन हामीले घटाउँदै होइन एउटा सौहार्दको वातावरण, विश्वासको वातावरण, साँच्चै नै हाम्रो सरकारले केही गर्छ, गर्न सक्छ भन्ने विश्वास दिलाउने काम चाहिँ होस् भन्ने सबैको चाहना छ, त्यो हामी गर्छौँ।
तर केपी ओलीप्रति निरन्तर प्रहार गरेर, एमालेप्रति निरन्तर प्रहार गरेर यो ठुलो शक्ति, राम्रो काम गर्ने शक्ति, समृद्धिको मुद्दा लिएर हिँड्ने शक्ति, मुलुकको पछौटेपन, मुलुकको चाहिँ यो जुन वैदेशिक हस्तक्षेपदेखि लिएर होइन अर्थतन्त्रमा रहेको सङ्कटहरूदेखि लिएर यो सबै कुरा मा चाहिँ खास गरेर एमाले कै कारणले यो भयो कि क्या हो भनेर भ्रम सिर्जना गराउने यो सबै काम चाहिँ जे जति एमालेको विरुद्ध मोर्चाबन्दी भइरहेछ नि यो गलत हो होइन। यसमा एक रत्ती सत्यता छैन होइन। हो, तपाईँले भन्नुभएको जस्तो केही केही ठाउँमा होइन केही केही समुदाय र वर्गहरूलाई हामी विरुद्ध भड्काइएको छ होइन, उनीहरूलाई भ्रम खडा गर्ने काम गरिएको छ होइन। अब हामी चाहिँ जो परिवर्तनको निम्ति, गणतन्त्रको निम्ति, लोकतन्त्रको निम्ति, सामन्ती सत्ताको विरुद्ध, पछौटेपन, शोषण, विभेद, अन्याय, अत्याचारको विरुद्ध जीवनभर होइन ज्यानको बाजी राखेर लड्ने हामी, परिवर्तनको अगुवाई गर्ने हामी, अनि हामी चाहिँ झोले, हामी चाहिँ होइन जनताबाट अलग थलग है, अनि त्यो के झोले रे हामी अब होइन। हामीले राजनीतिक दस्तावेज झोला राखेर हिँड्ने, उनीहरू जस्तो गाँजा झोला राखेर हिँडे त होइन त, हो र हामी झोले हो। यो देशको निम्ति लड्ने मान्छे झोले होइन, यो देशलाई बर्बादीको दिशातिर लिएर जाने अस्थिर अराजकहरूको भिड चाहिँ होइन यो देशका सपना हुन्, यो देशको चाहना हो। यस्ता भाष्यहरू निर्माण गरेर मुलुकलाई यस्ता तर्कहरूले मुलुकलाई निकास दिन्छ। यसैले गर्दा मैले त मेरो आग्रह के छ त तपाईँ कुलचन्द्रजी मार्फत, यो टेलिभिजन मार्फत सबैलाई मेरो आग्रह के छ भने प्रचण्ड कमरेड सुध्रिनु पर्यो।
अर्को
अन्तर्हृदयदेखि नै उहाँ लोकतन्त्रवादी हुन सक्नु पर्यो होइन। उहाँले चाहिँ यो शासकको चाहिँ हकदार चाहिँ मै मात्रै हुँ भन्ने दम्म घमण्डबाट उहाँ मुक्त हुनु पर्यो है। उहाँले लोकतान्त्रिक अभ्यासलाई मान्नु पर्यो, आफू पनि अनुमोदित हुन जान्नु पर्यो, पार्टीभित्र पनि बाहिर पनि होइन, सबै ठाउँमा।
एक्सेप्ट गर्नु पर्यो।
कहिले काङ्ग्रेससँग टाँसेर सरकारमा जान परेको छ, कहिले एमालेसँग टाँसेर सरकारमा जान परेको छ, मुलुकमा अराजकताका मुद्दाहरू, अराजक मान्छेहरूलाई उचाल्ने यो सबै काम गर्न उहाँले छोड्नु पर्यो। विश्वासको राजनीति गर्नु पर्यो होइन, मूल्य मान्यताको राजनीति गर्नु पर्यो। हामी त उहाँ सोचिनुहोस् भन्ने चाहन्छौँ, उहाँको वरिपरिका मान्छे सोचिनुहोस् होइन। बालेनजीलाई तपाईँ सफल मेयर बन्नुहोस्, तपाईँ नगरको राम्रो मान्छे बन्नुहोस्, हाम्रो शुभकामना छ। तर तपाईँले सिंहदरबार जलाउँछु भनेर धक्कु लाउन पाउनुहुन्न।
तर तपाईँहरू पनि नि अलिक छोटो छोटो
तपाईँले केपी ओलीलाई उहाँले कस्तो घृणित आरोप लगाउनुहुन्छ भने क्या, आज बाल दिवस होइन, केपी ओलीले बालबालिकाप्रति जघन्य गरेको हुनाले के को शुभकामना, यस्तो एउटा मेयरले होइन यस्तो लेख्छ होइन, यो त मनस्थिति नै दिग्भ्रमित भएको मान्छेले लेख्ने होइन।
हाम्रो विषयलाई यसमै जाने हो भने जान सकिएला, अझै लामो होला होइन, अलिक समयको पाबन्दीमा छौँ, अलिक छोटोमा मैले खोजेँ। तपाईँहरूले पनि विकल्प भनेकाहरूलाई पेल्न थाल्नु भएको हो। रवि लामिछानेमाथि सत्ता लागू भनेर भन्छन् नि त रासोपाका नेताहरू।
मैले त रवि लामिछाने हाम्रै अब हामीभन्दा राजनीतिमा जेठो मान्छे होइन र तैपनि हाम्रै समकालीन मान्छे हो र उहाँमा साँच्चै नै लोकतन्त्र गणतन्त्रप्रति यो मुलुकको पछिल्लो राजनीतिक उपलब्धिप्रति उहाँ जस्तो मान्छेहरू नेता हुनुमा हामीले गर्वै गरेका थियौँ होइन। उहाँ जे भयो भने भ्रष्टाचारको विरुद्ध सुशासनको पक्षमा हुनुहोला भन्ने धेरै मान्छेले आशा गरेका थियौँ। तर जब यो सहकारीको प्रकरण बाहिर आयो र उहाँको चाहिँ भयावह यसमा चाहिँ संलग्नता होइन, अत्यन्तै प्रमाणित संलग्नता, संसदीय छानबिन समितिले दिएका त्यो त एउटा दलको मात्रै होइन नि, एउटा व्यक्तिको मात्रै होइन नि, त्यो छानबिन समिति त होइन संसदले बनाएको हो नि होइन। त्यस्तो जनताप्रति उत्तरदायी भएका सांसदहरूले होइन त्यत्रो निर्णय गरेर सरकारले होइन त्यत्रो गृह कार्यसहित बनाएको समितिले गरेको निर्णयलाई उहाँले मान्नु पर्दैन, सम्मान गर्नु पर्दैन। उहाँले छानबिन गर्नको निम्ति होइन म माथि छानबिन होस् भनेर भन्न सक्नु पर्दैन होइन। तर उहाँ त उल्टो चाहिँ सबैलाई गाली गर्दै म निर्दोष हुँ, म त आदर्शवान व्यक्ति हुँ, मानौँ यो सबै क्रियाकलाप चाहिँ जायज छन्, मैले जे जति गरेँ राम्रो गरेँ भन्ने ढङ्गले जसरी उहाँ उभिनु भएको छ नि होइन, यसले चाहिँ के हुन्छ भने गलत खाले नजिर बस्दैछ। तर हाम्रो देशमा त हेर्नुहोस् थाहा छैन नि तपाईँलाई।
होइन यसमा नि सुन्नु न, तपाईँहरू पनि कस्तो बैगुनी क्या। हिजो केपी शर्मा ओलीले समिति पनि बन्न हुँदैन भनेर भन्नुभयो होइन, निर्दोष छ भन्नेमा उहाँहरू तपाईँहरू अलिक बोक्नुहुन्थ्यो रासोपालाई। आज आएर फेरि कोही राति पक्राउ गर्छु, कहिले बिहान पक्राउ गर्छु भनेर तर्साउनुहुन्छ, कोही बेला बोक्ने कोही बेला तर्साउने, कस्तो बैगुनी भइदिनु भयो क्या तपाईँहरू?
होइन, तपाईँको यो जिज्ञासा मलाई लाग्छ यो रविजीकै हकमा चाहिँ यो लागु हुँदैन कि होइन, किनभने त्यतिखेर छानबिन भएको थिएन, कुनै आधिकारिक निकायले उहाँ दोषी हो भनेर प्रमाणित गरेका थिएन, होइन।
एउटै मान्छेले दुईटा भर्डिक्ट दिन मिल्छ भने मैले। तपाईँहरू त समिति बनाउनै नदिनेमा हुनुहुन्थ्यो नि।
त्यस्तो स्थितिमा चाहिँ हामी चाहिँ समितिभन्दा पनि छानबिन होस् होइन, तर चाहिँ प्रहरीको अनुसन्धान होइन या चाहिँ राज्यका जुन संयन्त्रबाटै होस् भन्ने पक्षमा थियौँ होइन।
संयन्त्रबाट होस्
त्यसमा त लुकाउनु छिपाउनु पर्ने कुनै कारणै छैन। तर पनि समिति बन्नुपर्छ भनेर संसदमै धेरै ठुलो आवाज उठिसकेपछि समिति बनाउने कुरामा हाम्रो त्यस्तो विमति रहेन र समिति बनिसकेपछि समितिले जे कुराहरू बाहिर ल्यायो त्यो उहाँ यदि इमान्दार मान्छे हो, उहाँ राजनीतिक संस्कार बोकेको मान्छे हो, राजनीतिक चरित्र बोकेको मान्छे हो, जनप्रतिनिधिमा असल एउटा चाहिँ चरित्र होइन मसँग छ भनेर उहाँले भन्ने वातावरण उहाँले सिर्जना गर्नु पर्यो।
भनेको स्वीकार्नु पर्यो।
उहाँले भन्नु पर्यो मेरो बारेमा यदि म दोषी छु भने होइन म माथि साँच्चै नै प्रहरीले छानबिन गरोस् होइन, आधिकारिक निकायले छानबिन गर्नुहोस्, म जेल बस्न तयार छु होइन, र यो चाहिँ म निर्दोष छु, म माथि आरोप हो, राजनीतिक आग्रह पूर्वाग्रह हो भनेर उहाँले जोगिनको निम्ति जे जस्ता मान्छेहरूलाई उचाल्दै हुनुहुन्छ, भ्रम सिर्जना गर्दै हुनुहुन्छ, त्यसले चाहिँ नेपालीहरू साराले होइन देखिरहेका छन् कि उहाँ जिम्मेवार मान्छे होइन रहेछ, उहाँ परिपक्व मान्छे होइन रहेछ भनेर।
अझै अझै मैले नि अझै अझै प्रश्न हुँ, एकदम एकदम छोटोमा, अझै छोटोमा मैले खोजेँ।
हजुर,
अब तपाईँहरूका लागि, सत्तामा हुनेहरूका लागि यावत मुद्दाहरू छन्, जस्तो सूर्यबहादुर थापा दुई कुरा गरेर हिँडिरहनु भएको छ, मान्छेले प्रष्ट रूपमा बुझ्ने खालको अवस्था छैन। तपाईँहरूका लेखा समितिका सभापति ऋषिकेश पोखरेलको विषय जोडियो, नभ्याइने भनेर समितिले छलफल गरेन। धनराज गुरुङको विषय जोडिएको छ, त्यो यी विषय छोडेर अझै अगाडि जाने हो भने बाल सङ्गठनको जग्गा हिनामिना गर्ने व्यक्ति पक्राउ पुर्जी भएर पनि पक्राउ परिरहेको छैन। आफ्ना चाहिँ केही नहुने, हतार हतार रविलाई समातेदेखि चाहिँ अथवा चाहिँ रविलाई चाहिँ जेल हाल्न पाएदेखि सबै चाहिँ समस्या समाधान हुन्थ्यो जसरी किन प्रस्तुत भएको भन्ने प्रश्न हो क्या।
त्यतिखेर मुद्दा नै रविजीको सन्दर्भमा जोडिएर अगाडि आयो। पछि विभिन्न घटनाक्रमहरू पनि अघि बढे, तर त्यो समितिले अरूको छानबिनै नगर्ने भनेको छैन। त्यो समितिले अरूको बारेमा होइन अध्ययनै नगर्ने आदि इत्यादि भनेर भने जस्तो मलाई लाग्दैन। अरूको बारेमा पनि जसले त्रुटि, चाहे एमालेको जुनसुकै तहका नेता हुन् या अरू अरू पार्टीका जुनसुकै तहका नेता हुन्, त्यो छानबिन गर्न, अनुसन्धान गर्न, दोषीलाई कारवाही गर्न त कहाँ केले रोक्या त र त्यो नियमित हुन्छ। तर एउटा विशेष खाले परिस्थितिबाट त्यो समिति बन्यो र त्यसको अपेक्षा चाहिँ खास ठाउँमा केन्द्रित थियो होइन, र त्यो ठिक हो कि होइन भनेर हेर्ने क्रममा केही घटनाक्रमहरू त्यसले बाहिर ल्यायो होइन, कतिपय मान्छेहरूको बारेमा सूचीकृत गर्यो र चाहिँ यस्ता यस्ता चाहिँ गम्भीर प्रकृतिका होइन सहकारीभित्र होइन विसङ्गतिहरू रहेछन् होइन, यस्ता आर्थिक अपराधका यति लामो श्रृङ्खलाहरू रहेछन्, यो सबै बारेमा होइन अध्ययन गर्ने, अनुसन्धान गर्ने, सरकारले कारवाही गर्ने आदि इत्यादि कुरामा समितिले होइन बाटो खोल्दैकै छ। मलाई लाग्छ त्यो आग्रह पूर्वाग्रह भन्दा पनि कतिपय घटनाहरू पछि पछि आएको हुनाले र समितिको म्याद सिद्धिँदै गएको हुनाले यो समितिले प्रतिवेदन किन यस्तो ढिला गर्दैछ भन्ने कुराहरू पनि आएको हुनाले उहाँहरूले नभ्याएकै होला होइन। म चाहिँ त्यसमा शङ्का गर्न चाहन्न। यिनीहरू निर्दोष थिए त भनेको छैन नि, होइन, यिनीहरूमाथि कारवाही गर्नु हुँदैन त भनेको छैन त होइन।
तर समिति त विपक्षीलाई दिनुपर्ने समितिको नेतृत्व तपाईँहरूले गरिरहनु भएको छ एकातर्फ, अर्कातर्फ उहाँमाथि प्रश्न रहँदा उहाँले कसरी प्रश्न गर्ने भन्ने एउटा कुरा छ।
विपक्षलाई दिनुपर्छ भन्ने त्यो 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 चाहिँ त्यस्तो भएन। अरू अरू पार्टीले पनि विपक्षले दिएको उदाहरण छैन। प्रदेश सरकारमा पनि लेखा समिति होइन कतिचोटि छन्। अब 6-6 महिना 8-8 महिनामा सरकार परिवर्तन भएको छ, विपक्षले दिएको छैन।
होइन होइन, रवि सुन्नु न, रविको टाउकोमा सबै थोक हालिदिएर आफ्ना बचाउने खेल चाहिँ होइन।
होइन, त्यस्तो हामी गर्दैनौँ। त्यस्तो गर्न एमाले जस्तो जिम्मेवार पार्टीलाई सुहाउँदैन, हामी गर्दैनौँ। हाम्रो नेतृत्वले होइन, म जेल हाल्ने या नहाल्ने त्यो तहको म चाहिँ बहसमा म उर्न, तर के भने उहाँले चाहिँ कानुन मिचेर र दण्डनीय कामहरू गर्नु भएको छ, दण्ड गर्न योग्य काम गर्नु भएको छ भने उहाँले मुक्ति पाउने भन्ने प्रश्न पनि रहेन।
रविलाई जेल हाल्ने नै हो, होइन पक्राउ गर्ने हो भनेको भिडले उहाँलाई बचाउन सक्दैन।
होइन होइन होइन, त्यो त अनुसन्धानले देखिने कुरा हो होइन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
ल, धन्यवाद।
दर्शकबिन यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।